Yellow. Okay. Okay. Hello, everybody. Many, many people on live watching. 1,000. एकैचोटि 1,000 people पुग्छ अरे इन्स्टाग्राममा like watching. That is some crazy numbers. Skrr, skrr. Shout out Pasa अरे। मुख छाड्नु ब्रो अरे। Bro, that's not my style anymore. अब एकदम cool and calm and collected भएर आउँछ साकार लाइभमा आउँदाखेरि। बालेन फर मेयर के भन्छ? He's already mayor. Balen for PM भन्नु खोज्छ होला। What is up, everybody? सबैजना घरमै होला आज त। Curfew day. Balen for prime minister, exactly. अब लिडरसिप चुज गर्दाखेरि चाहिँ केयरफुली चुज गरौँ। Let's not make the same mistake we made for the last 200 years भनौँ। राणा रेजिम कहिले स्टार्ट भएको? 1846। 1846 देखिको हाम्रो बारम्बार बारम्बार भइरहेको फ्रिकिन गल्ती। प्रचण्डलाई खोज्नु पर्यो भन्दैछ एकजनाले। ना, I think अब सबैजना मुख लुकाएर भागिसके गाइज यार, कोही पनि बाँकी छैन। अब मुख देखाउन लायकको पनि छैनन्, आउँदैनन् पनि। अब त्यही भएर वरि नगरे हुन्छ। हिजै भेटेको भए हुन्थ्यो, अब टु लेट भइसक्यो। That chance has slipped. मर्नु र बाँच्नुमा के फरक? If like अनुहार पनि देखाउन लायकको भएन भने त it's the same as dying, guys. So सबैजना मरिसक्यो भनेर सोच्दा हुन्छ। त्यही 1846 Rana dynasty was founded, 1951सम्म। Every time regime change हुन्छ, त्यस्तै चोरहरू मात्रै आएको छन्। अब फेरि त्यो नहोस्। बिग फ्यान साकार दाइ, लभ फ्रम थाइल्यान्ड रे। Much love to everybody. विशाल बजार जलाए कि नाइ रे। सिंहदरबारमा विड तानेर 555ले सुरु गरे त अहिले मैले पनि देखिरहेको थिएँ। That guy is a savage. ऊ एक्चुली गइरहेको थियो फिल्डमै। Much love to 555, man, is real hero. सुरु गरौँ कब्जा अनि आउँछ मजा अरे। कस्तो मजा आयो त। उर्गेन, what's up? Urgen Moktan is watching. Bish is watching. विशेषता, shout outs. We miss the old Sakar भन्छ मान्छेले, तर सबै बेला सधैँ एउटै भएर त अलिकति बोरिङ हुँदैन र गाइस? म कमेन्ट्सहरू हेर्दैछु है, के आइरहेछ भनेर। Damn, you're changed, brother. So many years have passed. There's no any candidates though apart from Balen and dot dot dot, no one are good रे। त्यही हो, अब जेन्जिज, the youngsters, अब को हो त हाम्रो रिप्रेजेन्टेटिभ, अब त्यो हामीले डिसाइड गर्ने बेला आएको छ। बालेन एज पिएम। एक्चुली म पनि त्यही भन्छु, बालेन एज पिएम नै। I see only one person capable right now, Mister Balen Shah. What about Prachanda भन्दैछ मान्छेहरू। I think it's time to stop worrying about Prachanda and all the other Olis and everybody. देश छोडेर धेरै पर भागिसक्यो उनीहरू, which is equal to dying. मान्छेले आफ्नो प्राइड लुज गरेपछि लाइफ लुज गरे जस्तै हो भन्ने सोच्दा हुन्छ। So they're all dead and gone भनेर सोचे हुन्छ। केपी कहाँ गयो, प्रचण्ड कहाँ गयो, कहाँ गयो, कहाँ गयो, अब सक्यो उनीहरूको, स्वाहा भयो सोच्दा हुन्छ। के गर्नुपर्छ अब? अब हामीले रिप्रेजेन्टेटिभ को हो त डिसाइड गर्नुपर्छ। अब को हुने त नेक्स्ट पिएम भन्ने कुरा डिसाइड गर्नुपर्छ, अनि त्यसको लागि लड्नुपर्छ। अब फेरि त्यस्तै चोरहरूलाई आउन दिन हुँदैन। That's what we should do. I don't think it's over भन्दैछ विशले। यस, अब राइट रिप्रेजेन्टेटिभ, त्यही हो हाम्रो काम। अनि अर्को कुरा भनेको क्लिनअपमा हेल्प। अहिले त अब कर्फ्यू लागिरहेको छ, everyone needs to stay at home, तर सकेसम्म अब रिकभरीको लागि हेल्प त्यो गर्नु पर्यो। Rohit Shakya Dai is watching. Hello Rohit Shakya Dai. Shout outs. नयाँ नेपाली is needed, PM Balen भन्दैछ। I think मेरो पनि त्यही हो भन्नु। नेतासँग भएको पैसा चाहिँ फिर्ता आउनु पर्यो हाउ रे। लट अफ थट्स मान्छेहरूको दिमागमा अहिले। एकछिन पकाइ गाइस। यस्तो सिचुएसन टेन्स भइरहेको बेला I think एउटा गीत गाउनु नै सल्युसन हो। ल है त, this song dedicated to all the Nepali people, all the Nepali ladies. मलाई मनपर्छ केटी नेपाली, गाउँ गोरी काली, उसको ओठमा लाली, अलिअलि नखरा उसको चाल बिराली, घुम्टो त्यो हाली, आहा केटी नेपाली। हाम्रो घर छेउको घरमा बस्ने केटी साह्रै पर्छ आज जगेन नि झेम्चे बिहानको 10:30 च्यार हेर्दा हेर्दै मलाई परिसक्यो लभ। हरेक शुक्रबार राति ऊ निस्किन्छ जानलाई क्लब, तर छोटो लुगा भन्दा साडीमै बबाल, चुरो लगाई जुरो बनाई परिझै कपाल, कुदिन म तिमीलाई पाउन छैन कुनै सवाल, तिमी मेरो करिश्मा म तिम्रो राजेश हमाल। बाले नमाने तिमीलाई लान्छु भगाई, हाम्रो मायाको दियोमा बाल्छु सलाई, आगो निभाइदेऊ कि निभाइदेऊ मेरो उनीको भूमिका, ढल्दै खोला ठाउँको ठाउँमा म तिम्रो ओठले चुमिँदा। नाना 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 नाकैमा फुली, गाजलु टिका अनि दुई चुल्ठो नभुली, पापा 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 पातलो कमर, एकचोटि लाएसी नेपाली माया अजम्बर, त्यसैले मलाई मन पर्छ केटी नेपाली, गाउँ गोरी काली उसको ओठमा लाली, अलिअलि नखरा उसको चाल बिराली, घुम्टो त्यो हाली, आहा केटी नेपाली। म यहाँ कमेन्ट्स हेरेर डिस्ट्र्याक्टेड भइरहेको छु। सुरु सुरु गरौँ कब्जा पनि गाइदिउँ कि क्या? एकछिन म यहाँ मसँग इन्स्ट्रुमेन्टल छ कि सुरु गरौँ कब्जा गाउँ खोज्छु है त। त्यो गाइज, अब हाम्रो नेक्स्ट रिप्रेजेन्टेटिभ को हो त्यो कुरामा डिसाइड गरौँ। जेन्जीमा म पनि अलिकति पर्दिनँ 1-2 इयर्सले। So it's up to you guys. Genius genius केटाहरू। दाइ तपाईँ भन्नु पिएम रे। एकछिन है त गाइस, म यहाँ हेर्दैछु मसँग कब्जाको कब्जा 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 प्रड्युस कब्जा मास्टर कब्जा डेमो। यो के के एकछिन है।
शेरेलाई गाली गर्नु न पहिलेको जसरी। अब गर्न बाँकी नै भएन नि। मैले भनेको थिएँ भन्न मात्रै बाँकी भयो। Told ya. Gotcha भन्न मात्रै। Gotcha. यो होस्टलाई कब्जाको बिट एकछिन है। सुरु गरौँ कब्जा, अनि आउँछ मजा। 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 सुरु गरौँ कब्जा। ए काठमाडौँमा चारैतिर फोहोर अनि धुवाँ अनि धुलो। थाको जति भत्क्या रोडमा नि धुलो नै धुलो। वर्षै पछि बाटो बन्न रकम उठ्छ ठुलो, तर काम किन नभएको खासमा कसले यहाँ बुझ्यो? बच्चैदेखि सुनाइ आउँछ मेलम्चीको पानी। उठे जति पैसा सबै खोइ कसले हो खाने? जसले बोल्न खोज्यो उसलाई घरमै आएर मार्ने, अनि घन्टा आउँछ मेलम्चीको पानी। बढ्ता बोल्छस् त्यसको घाँटी गिर्दे, अनि आउँछ मजा। सुरु गरौँ कब्जा, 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 अनि आउँछ मजा। नेताहरूको ठट्टा, भ्रष्टाचार बढा, तर केटाहरू खतरा, लामो दारी जुङ्गा लट्टा। काठमाडौँमा केटाहरूले जमाएको छ अड्डा, चाहियो भने छोड्छ मुजी हजारवटा कट्टा। सुरु गरौँ कब्जा, अनि आउँछ मजा। सत्य बोलिरहेको छु जेडे, नडरा बजा, अगाडि नजा, म जान्छु तेरो सट्टा, बदलिदिन्छु नेपालको नक्सा। या! अनि आउँछ मजा, अनि आउँछ मजा, अनि आउँछ मजा, अनि आउँछ मजा। सुरु गरौँ कब्जा, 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 अनि आउँछ मजा। सुरु गरौँ कब्जा। कस्तो लाग्यो मेरो प्रस्तुति? जय नेपाल। Say no to Rabi Lamichhane रे, somebody says. Harka साम्पाङको बारेमा please. Harka Sampang is a real honest guy, hardworking guy. ऊ पनि अब रिप्रेजेन्टेटिभ, हाम्रो नयाँ लिडरसिपमा उसको पनि अब सिग्निफिकेन्ट रोल हुनु पर्यो। सो हर्क साम्पाङ गुड गाई। भिटेनसँग कस्तो छ आजकल रे? It's always good with Bhiten, man. Amazing guy, big fan of Bhiten. 555 shout out. अहिलेको नयाँ ऱ्यापर्सहरू पनि लिल झोला, जेम्जी, नवाज, everyone. I'm big fan of everybody. सबैजनाले दामी गरिरहेको छ। पालै पालो नेपपको पिल्लरलाई क्यारी गर्दै हिँड्ने काम। नो पिस इन लभ भन्दैछ मान्छेहरूले। Let me try on guitar एकचोटि हेर्दा। Sharp minor. होइन, मलाई कर्ड चाहिँ थाहा छैन यसको। I would if I knew the chords. You're our savior एकजनाले। त्यस्तो के नै होइन, I'm just a messenger. Oh, Lilivin Wares from Pokhara, they started watching. Shout out to Lilivin Wares from Pokhara.
खतरा क्लोदिङ ब्रान्ड, अमेजिङ पिपल। म चाहिँ शिवजी मामाको सालो, अस्ति कलमा बोल्या दादा अरे। हो प्रत्युष, के छ प्रत्युष? Feels good to see you live रे। Thank you guys. कतिजनाले चाहिँ मलाई यहाँ मुख छाड्नु दाइ भन्दैछ, बट लाइक मेरो मनले दिँदैन आजकल त्यस्तो गर्न। Nawaz is not new रे। Is not new, I'm not saying is a new rapper, but like अहिले दामी गरिरहेको छ भन्न खोजेको। हजुरले भनेको पहिले गर्नुपर्ने रहेछ अरे। त्यस्तो इजी पनि थिएन नि त गर्नलाई, त्यस्तो इजी पनि थिएन गर्न। Crazy how you predicted the future all years ago रे। I'm a psychic, okay? अन्तर्यामी हो म। दा बालेन शाहले लिड गर्छ होला अब अरे। होपफुली, होपफुली त्यही हुन्छ। खुकुरी खै त अरे? खुकुरी छ, एउटा खुकुरी त एनी टाइम राख्नु परिहाल्यो नि सेल्फ प्रोटेक्सनको लागि। It's their test. प्रचण्डवाला डाइलग हाल्नु न फेरि रे। अब बाँकी भएर के भन्नलाई, like everything is set and done. वर्ल्डको रेकर्डमा सबैभन्दा क्विकेस्ट रेभोल्युसन भयो होला। रुम टुर रे निन्जा रे। रुम टुर नहानु मलाई अहिले। तर मेरो क्लोजेट चाहिँ देखाइदिउँ कि क्या मान्छेहरूलाई? नदेखा मलाई, ठिक छ। Show me your tattoos रे। This big one I have on my chest. Whole sleeve is done. This sleeve, fire and a dragon. हुँदैछ, ट्याटुज स्टिल वर्कमा हुँदैछ। Did you contact Balen रे? That's some internal news, internal matter. No need to disclose right now. अब नेपाललाई अस्ट्रेलिया बनाउनु पर्छ अरे। ए, अस्ट्रेलिया पनि त्यति राम्रो छैन केही पनि गाइस। मान्छेहरू वर्क वर्क भनेर स्ट्रेस्ड आउट छ त्यहाँ पनि। त्यस्तो हुन हुँदैन नेपाल। नेपालले नयाँ डिरेक्सन लिनुपर्छ, अरू कुनै कन्ट्रीले अहिलेसम्म लिँदै नलिएको डिरेक्सन लिनुपर्छ। ह्याप्पिनेसलाई चेज गर्नुपर्छ मनी भन्दा पनि, क्वालिटी अफ लाइफलाई। यार वाट्सअप, सबै ठिक छ? विड पाइरहेको छैन दाइ। भात खाने बाटो, somebody says भात खाने बाटो गाउनु भनेर। I swear, crazy भयो। त्यो बिट मैले युट्युबमा ऱ्यान्डमली भेटाएको थिएँ क्या, लाउरेको नेपालको बाटोको बिट, हिपहप बिट्सहरू खोज्दा खोज्दै त्यो बिट भेट्दिनँ। अनि then I got the idea भात खाने बाटो गर्ने। अनि मैले त्यो गरेँ, एन्ड then त्यसपछि त्यो बिट फेरि हरायो, and I could never find the beat again. मलाई कतिले सोजहरूमा गर्दा जाँदा पनि भात खाने बाटो गर्नु भन्छ, तर मसँग त्यो बिटै छैन क्या अहिले। अब त्यही भएर अब एउटाले अपलोड चाहिँ गराएर रहेछ। Anyway, bro, do you agree Nepal 20 years back भयो? What are you talking about? 20 years टाइमलाइनमा skip गरेर अगाडि चाहिँ गयो नेपाल। I never imagine यस्तो इजिली भ्रष्टाचारी नेताहरूलाई देशबाट भगाउने काम हुन्छ। केही गाह्रै ठुलै रेभोल्युसन आउनुपर्छ जस्तो लागेको थियो, तर the Gen Z proved it. एक दिनमै पर्दाफास, के भन्छ त्यो वर्डै आएन मलाई, something fast, like 180 degrees flip गरिदियो नेपाल। Gen Z power. साकार दा, हजुरको म्युजिक याद छ कि नाइ? के लेखेको? अब सुरु गरौँ कब्जा भन्ने भनेर। अफकोर्स याद छ bro, I sing it in every show I go to. नयाँ नेपाल, प्रचण्डलाई अरेस्ट, गेट प्याक मात्र सुरु हुन्छ अरे, गरे मात्रै सुरु हुन्छ।
नयाँ नेपाल बनाउनु पर्छ। ओके, गीत गाउनु भन्ने रहेछ मान्छेहरूले। कुन गीत गाउँ त म? यसो हेर्छु है त, मसँग कुन कुन गीतको इन्स्ट्रुमेन्टल्स यहाँ रेडी छ। सागर दाई, पिएम तपाईँ हुनु पऱ्यो नि bro. I'm too young to do anything like that, bro. म मेसेन्जर हुन मात्रै सक्छु एन्ड एन आर्टिस्ट मेबी। कुनै दिन मैले मेरो आर्टिस्ट्रीको कामहरू सबै सकाएर चित्त बुझाएर बसेपछि, someday maybe in the future when I'm like older and more mature, कुनै दिन मेबी। तर अहिले म पिएम भयो भने त त्यसपछि चाहिँ देश 30 इयर्स ब्याक जान्छ, सबै बिग्रिन्छ, डामाडोल हुन्छ, मलाई केही गर्न आउँदैन। सुने त गाइस, ल एकचोटि। You and Unique cool with each other, of course. Shout out Unique Poet. Love rap सुन गाइस। सबै सपना नै हो कि? Rest in peace, Yamabuddha Dai. You didn't live to see this day, but I hope you're watching from above. आजकल सोच्छु म धेरै समयको बारेमा, थाहा पाइरहेको छु कुराहरू जुन मलाई पहिला थाहा थिएन। अरू जस्तै मान्छे म बाँच्न मन छ हाँसेर, हिँडे मनी कर छोडी गर्न ज्ञानलाई हाँसिल। ए हिँडिरहेको छु म प्लानमा पुरा ध्यान त बसे ज्योति पाउँछु कि सिदिन्छु भाँसेर, बाँच्छु म आत्तेर, टाइम छैन सास फेर्न, चिन्ता यहाँ खास के छ ह्या हो कि होइन, छैन कसैलाई नि यहाँ एकान्तको खाँचो। एक दिन सबै हुने नै हो एकादेशको पात्रो, मिल्न छोडी एकअर्कालाई बेकार त्यसै दाजु के गर्ने त नभन्साले म देखाइरहेको छु बाटो। अब समय आज आफ्नो स्वार्थी परापछि छोडी टुटेको सम्बन्ध जोडी फुटाए भोलि आज भोलि म देखिरहेको छु सुरुवात नयाँ दुनियाँको मुखमा बलिरहेको छ आगो को को छाया सुनिरहेको। सबै सपना नै हो कि, सबै सपना नै हो कि, सबै सपना नै हो कि, तर सपना सबै सपना नै हो कि? सपनामा रम्ने म सपनाको बोकी, सपनाले हिँड्ने म सपनालाई बोकी, तर सबै सपना नै हो कि, तर सबै सपना नै हो कि? Yeah. मलाई केही पनि थाहा छैन, आँटिँदैन हुन्छ अरे तर केही भएको छैन, साँच्चै चाहिँ पुग्छ अरे तर केही पाएको छैन, मान्छे जति पुग्छ त्यसलाई त्यति लाज लाग्दैन, बाटो रोक्ने धेरै तर मलाई के नि भएको छैन, केही हुन जबसम्म कसैले नि आँट्दैन, कसैको नि साथ छैन, लड्छु म एक्लै सबै गर्छु म एक्लै, अघि बढ्छु म एक्लै, मेरो करतुत न बेग्लै फरक हुन्छ देख्दै मन मर्मतमा त्यसै कहाँ मद्दत हुन्छ देख्दै म हुँ सडकको कवि एकदम अलग्गै छवि, बोली कडक छ अलि तर मन नरमै छ नि, यस्तैमा मनी यस्तै हो भनी सपना बुन्छु तर हुन्छ धेरैको कमी, आत्तालिन्छु कहिले काहीँ समय धेरै भयो भनी सपनामा जिउन जहिले सपना हेर्दैछु मनी, तर सबै सपना नै हो कि, तर सबै सपना नै हो कि, सबै सपना नै हो कि, तर सपना सबै सपना नै हो कि? सपनामा रम्ने म सपनाको बोकी, सपनाले हिँड्ने म सपनालाई बोकी, तर सबै सपना नै हो कि, तर सबै सपना नै। Check it out. कहिले काहीँ डर पनि लाग्छ, मन मर्छ तब जब मन मन लाग्छ, केही नहुँदा आफन्त नि पर भाग्छ, त्यसैले गरी खान यहाँ कर पनि लाग्छ। काले बाटो हिँड्छु म आफ्नो पाउलाई दुखाए, मन दह्रो पारेर आफ्नो घाउलाई लुकाए, एउटा ठाउँको पुछाइले आफ्नो टाउको दुखाए, हिँड्छु आँसुको वर्षामा आफूलाई रुझाए, तर उड्न चाहन्छु म खुला आकाशमा, चारैतिर छ एक थरी फुलका बासना, ताराको छाना होस् सुन्दर रातमा, मिठो निद्रा पहाडका ठुला काखमा। यस्ता सपना राख्न चाहिन्छ धेरै आँट, मुटुबाट गर्छु बात मेरो सफलताको राज, दिनुहोला मलाई साथ, मेरो हात माथि हात राखी बाँच्नेछु न आधा अब आर्की त पार साथी। तर सबै सपना नै हो कि, सबै सपना नै हो कि, सबै सपना नै हो कि, तर सपना सबै सपना नै हो कि? सपनामा रम्ने म सपनाको बोकी, सपनाले हिँड्ने म सपनालाई बोकी, तर सबै सपना नै हो कि, तर सबै सपना नै हो कि,
तर सबै सपना नै हो कि,
तर सबै। Hey, when I say Yama, y'all say Buddha. When I say Yama, y'all say Buddha. Yama, त्यस्तै छ ऱ्याप्सहरू भनेको, ऱ्याप्स आफ्नो ठाउँमा छ। दाइ 30 लाख रिटर्न माग्नु पर्यो भन्दैछ त सबले। What the fuck? गान्जा म्यान रे, केही मिठो प्लिज रे। प्रचण्ड केपी भाग्यो रे, भाग्यो नि यार, पुच्छर लुकाएर भाग्यो। Maybe the proudest man in Nepal right now. I swear to God. त्यही हो अब। Where is Prachanda? No need to worry. He's long gone. अब जे होस्, हिजो जे भयो, अस्ति जे भयो, दुई दिनमा जे भयो, त्यसले I think सबै भ्रष्टाचारीहरूले लाइक मेसेज पाइसक्यो क्या नेपालमा उनीहरूको के हालत हुन्छ अब if they ever dare to do that shit again भन्ने कुरा क्या। भिटेनसँग कोल्याब रे। Okay, I talk to Bhiten about it. हामीले एउटा सङ त बनाएर यतिकै राखिरहेको छ रिलिज नगरी सिन्स वे ब्याक। त्यही अब दाइ तपाईँले पोलिटिक्सको बारे कसरी थाहा पाउनुभयो 4-5 इयर्स अगाडि रे? मैले पहिल्यै भने होइन, किताब पढ राजा हुन सक्छस् भनेर। Like do your research guys, सबै कुरा आँखा अगाडि नै छ क्या। Just need to do your research and find out. त्यही हो, हामीलाई थाहा थियो, म लगायत मेरो परिवार भनौँ, मेरो बोइज, हामी सबलाई थाहा थियो कि यो हुन्छ नै चाँडै भनेर। तर यस्तो फास्ट हुन्छ भनेर चाहिँ सोचेको थिएन। फास्ट मतलब जब स्टार्ट भयो अनि एन्डिङसम्म कति फास्ट भयो। ठुलै रेभोल्युसन चाहिन्छ यो गर्न जस्तो लागेको थियो, तर नेपालीहरूले गोर्खालीहरूले पावर देखाइदियो, लाइक स्विफ्ट एक्सन एकैछिनमा। What do you think about the escapees रे? मरेको के भन्छ यसलाई, इक्वल हो क्या मर्नु र त्यसरी पुच्छर लुकाएर मुख लुकाएर भाग्नु is the same thing. म त तपाईँ भेस्ट लगाइराख्नु भएको सोचिरहेको थिएँ अरे यो ट्याटुलाई। बालेन फर प्राइम मिनिस्टर भन्दैछ धेरैजनाले। I think जेनजीको अब त्यही छ होइन त माग। Who do you think prime minister को हुनुपर्छ जस्तो लाग्छ? ल गाइज इन the comments एकचोटि भनौँ एकचोटि सबैले, प्राइम मिनिस्टर चाहिँ को हुनुपर्छ जस्तो लाग्छ? बालेन प्राइम मिनिस्टर, साकार गृहमन्त्री। साकार केही मन्त्री हुन लागेको छैन गाइजको मन। I need to, मलाई मेरो म्युजिक, मेरो आर्ट, मेरो डिजाइनमै मेरो ध्यान छ। प्रचण्डवाला डायलग चाहियो अरे, पुरानो डायलग किन फेरि? को प्राइम मिनिस्टर को हुनुपर्छ जस्तो लाग्छ हाम्रो जेनजीलाई? इन the comments एकचोटि हेरौँ त ल। मलाई को हुनुपर्छ जस्तो लाग्छ? मलाई त बालेन दाई नै हुनुपर्छ जस्तो लाग्छ। अहिलेसम्मको अलिकति चोखो केपेबल मान्छे भने बालेन दाई मात्रै हो। Kulman Ghising, yeah, is a good candidate, hero of Nepal. Who do you think should be the prime minister, the leader, head of state? Balen. Everybody says Balen.
कि त बालेन कि त लिल बुद्ध भन्दैछ मान्छेहरूले। मैले त हात उठाइसकेँ। I can't do that shit. रविलाई त फेरि जेल हाल्नुपर्छ भन्दैछ मान्छेहरूले। People have spoken. अब हामीलाई झुकाएर झुक्किनेवाला छैन जस्तो लाग्छ क्या हामी। So don't worry about Rabi Lamichhane also. He'll back off आफै। ब्याक अफ गरेन भने म प्रमोट गर्छु यो कुरा, that he's not a good guy भनेर। अहिले मैले के भनिरहेको छैन यसको बारेमा। Doctor Sanduk Ruit as health minister भन्दैछ मान्छेहरूले। बालेन PM, Harka Sampang home minister भन्दैछ, which make sense. Who should, एकजनाले भिटेन भन्दैछ। I think Biten prime minister त अलिक कमेडी नै हुन्छ। खतरा मान्छे हो भिटेन, तर I don't think उसलाई प्राइम मिनिस्टर हुनुहुन्छ। लिल झोला चाहियो प्राइम मिनिस्टर। सबै इमेजिन, सबै ऱ्यापर्सहरूले रन गरेको हाम्रो होल क्याबिनेट नै। लिल झोलालाई एउटा पोजिसन, नवाजलाई एउटा पोजिसन, जेम्सीलाई के भयो, जेम्सीलाई एउटा पोजिसन होइन, नवाजलाई एउटा पोजिसन, बालेन दाई चाहिँ प्राइम मिनिस्टर, अनि अरू सबै चाहिँ मिनिस्टर, होम मिनिस्टर, यो मिनिस्टर, त्यो मिनिस्टर। के पो दामी हुन्थ्यो त। म बन्छु पिएम भन्दैछ एकजनाले। ल यो भाइको दरो छ, ए केटी रहेछ, यारिका शेरचन। म बन्छु पिएम, यारिका शेरचन। म बन्यो भने देश बन्छ अरे। Okay, best of luck to you Yarika Sherchan, if you're serious. दाइ बाङ्गो बाङ्गो थिए सिधा भएमा भन्ने डायलग दिनुहोस् न अरे। म लास्टमा दिन्छु त्यो। Unique poet for prime minister, Dikshita Karki as prime minister. दाइ मेरो नि फ्युचर हेरिदिनु पर्यो अरे एउटा। तिम्रो बर्थ ल डेट अफ बर्थहरू भन, तिम्रो डेट अफ बर्थ र जन्मेको टाइम भन मनिषा साई ठकुरी, तिम्रो अहिले हेरिदिन्छ ल हामी। शेरबहादुरलाई घरमै छिरेर हानेन त दाइ रे। Told you. शेरबहादुरलाई त्यहाँ भेटिसकेपछि मान्छेले गाछ गर्नु भनेको कि गाछ, त्यस्तै हुँदो रहेछ। साइकिड आयो फेरि। Lil Buddha the real Simpson for prime minister, अरू भनेको त्यस्तै हो अरे। जोक्स असाइड, बालेन दाई नै हुनुपर्छ प्राइम मिनिस्टर। हेरौँ के हुन्छ, के के टक्स भइरहेछ इन्टरनली, अब हेर्दै जाउँ। दाइ म पनि म्युजिक गर्छु, दुई तिनवटा गीत बनाइसकेँ, you're my inspiration. Thank you Shaurya Pudaisoni, best of luck to you. Sujan ब्रोले गाली गर्नु पर्यो भन्नुहुन्छ। गाली गर्नु अब कसलाई गाली गर्नु कोही बाँकी भए पो देशमा, सबै भइसक्यो। अब बालेन दाई पिएम भएपछि बालेन दाईले काम बिगाऱ्यो भने बालेन दाईले गाली खान्छ, त्यही हो अब। तर होप छ गर्दैन भनेर, राम्रो गर्छ बालेन दाईले। साकार ब्रोको 7 इयर्सको भिडियो रियल भयो अरे। मेरो पुरानो भिडियोजहरू सर्कुलेट भयो। प्रेसिडेन्ट आशिका तामाङ रे। खै I don't know guys, मलाई त अलिकति आशिका तामाङ स्केप्टिकल लाग्छ है, अलिकति खै के भन्ने, I don't know, some of you might like her. मलाई चाहिँ अलिकति, म चाहिँ फिलिङमा जाने मान्छे हो है, ऊ केपेबल छ जस्तो लाग्दैन, अलिकति इमोसन्समा बग्ने मान्छे जस्तो लाग्छ। त्यसरी हुँदैन, अलिकति सब्जेक्टिभ भयो, के भन्छ खै वर्डै आएन।
जी बब नेक्स्ट पिएम रे। जीबबसँग मेरो अस्ति भर्खर कुरा भएको थियो। He is off the drugs and everything, clean छ अरे। अनि उसको हालत एकदम, I mean like health एकदम ठिक छ अहिले राइट now. So जीबब भइदियो नि हुन्छ। Either Balen or Harka, there is no other option. Kulman Ghising त्यो हो। सुरु गरौँ कब्जा अनि आउँछ मजा प्ले हान्नु हुँदैछ। मैले बाई the way guys एउटा यो हिजो र अस्तिको पुरै मुभमेन्टको भिडियोहरूलाई कम्पाइलेसन गरेर कब्जाको फेरि भिडियो एउटा बनाएर हालेको छु युट्युबमा, so you guys go watch it एकचोटि। टाइम ट्राभलर साकार दाइ अरे। What about Hakim Dai? Hakim Dai is also a true gentleman. Shout out Hakim Dai. Sakar for युवा मन्त्री रे। 5 वर्षमा दाइलाई पिएम बनाऊ, विड लिगल हुन्छ अरे। दाइ रेड ट्याटु देखाउनु न अरे। समबडी सेड यहाँ पनि छ यो फुल ह्यान्ड स्लिभ नै हेर्छ फायर। दा यत्रो लुटपाट गरेकोहरूलाई के भन्नु न अरे। अब के भन्ने, सबैजना मान्छेहरूमा सर्टेन नम्बर अफ मान्छे नराम्रो निस्किहाल्छ, त्यो नेचरकै ल हो। अनि अब राम्रो हुने बेला अलि नराम्रो त डेफिनेटली हुन्छ। अब त्यसलाई अब के चाहिँ भन्नु, अब नगर भनेर नगर्ने होइन उनीहरूले। मेरो कमेन्ट नि पढौँ न दाइ रे। सज्जन साउट आउट। प्रचण्ड कता छ भन्दैछ मान्छेहरूले। ट्रामाडोल लिगल हुन्छ जिपा पिएम भयो भने। जोक गर्दैछ यहाँ केटाहरू। एउटाले लास्ट कमेडी गर्यो तर पढ्न नमिल्ने खालको कमेन्ट हान्यो। सरकार पहिलाको। यो धेरै ठाउँमा क्रिमिनल्सहरू भागिरहेको न्युज आइरहेको छ, यो त सिरियस इस्यु हो नि, के गर्ने हो यसको लागि भन्दैछ मान्छेहरू। अब त्यसको लागि पुलिसहरूको हेल्पलाइन अनि नेपाल आर्मीको हेल्पलाइनको नम्बर्सहरू छ। आफूले देखेको आइडेन्टिफाई गरेको क्रिमिनल्सहरूलाई रिपोर्ट गर्ने, त्यही त गर्न सकिन्छ नि अहिलेलाई। त्यो नक्कु जेलमा जे भयो त्यो चाहिँ एकदम नराम्रो भयो, एकदम बुलसिट भयो त्यो चाहिँ, क्रिमिनल्सहरूलाई निकाल्ने काम चाहिँ। अब सकेसम्म अब हामीले नै अब जे गर्न सकिन्छ गर्नु पर्यो। एसटी म्यान जोइन्ड। एसटी पनि हिजो फिल्डमा उत्रिरहेको थियो। Shout out ST man. जेनजीले बनाउँछ नेपाल डेफिनेटली। एसटीलाई फाइनेन्स मिनिस्टर रे। Shout out 555। I think अब ऱ्यापर्सहरूले चलाउनुपर्छ जस्तो देश, पोलिटिसियन्सहरूले सकेन। एसटी तिमीलाई के मिनिस्टर हुन मन छ कमेन्ट गरिदेऊ न।
Play looking for somebody please live. Where are you दाइ? I'm in my apartment chilling आज कर्फ्यू डे। 555को बारेमा के भन्नु न, 555को बारेमा के भन्नु न, के भनौँ, लभली गाई, रियल एक्टिभिस्ट, नेपालको खतरा मान्छे हो। He was out there, हिजो भिडियोजहरू पोस्ट गर्दै थियो उसले। बवाल मान्छे हो। म नेपाली हुन पाएकोमा प्राउड छु, त्यति नै हो मलाई रे एसटी म्यानले। Spoken like a true hero, खतरा मान्छे। Come to Bihar, Saakar, we love you रे। Oh, first time I saw comment from Bihar. Shout out. हामी इन्डिया टुर गर्दै थियो, बिचमा यो सबै कुरा भयो। अस्ति हामी गएर सिक्किममा अनि सिलगढीमा दुईवटा सो गरेर आयो सीता र म। लभली सोज, दामी भयो, स्पेसली सिक्किममा अति दामी भयो। Shout out Sikkim, everyone over there, amazing place. अनि अब अरू अरू ठाउँ पनि हामी आउँदैछ। वाट्सएप my gang रे। दाइ CR7 हो रलाई चिन्नुहुन्छ अरे? No bro, I don't know that is. I knew is not replying because I know you scared. Why am I scared? Trending Texas. I'm not scared. के लेखाएको छ अरे तिमीले? खै Trending Texas, what are you trying to say? Right again. कुन देशमा छौ रे? म नेपालमै छु गाइस, ललितपुरमा छु, ललितपुर। All fires were burning out regarding criminals that अब what to do. त्यही हो, एउटा ह्युज प्रब्लम चाहिँ जुन क्रिमिनल्स आउट भएको छन् त्यो छ। We should do something about it. अब के गर्ने त? अब गर्न सक्ने भनेको आफूले आइडेन्टिफाई गरेकोहरूलाई रिपोर्ट गरिदिने, त्यही त हो। Crash out. ल ओके, अब लामो पनि भयो, अब म एन्ड गर्छु एउटा कविता भनेर। बाङ्गो बाङ्गो थिएँ सिधा भएँ म, तिम्रो मायामा फिदा भएँ म। भन्नु त धेरै थियो तर समय छैन अहिलेलाई, मुजी भन्दै।